कुनै बेला अँध्यारोको आड लिएर तस्करले भारतबाट कुखुरा भित्र्याउने नाका पछिल्लो समय मदिरा तस्करीको मुख्य केन्द्र बनेको छ। भारतको बिहार सरकारले मदिरा निषेध गरेपछि पिउनेका लागि तस्करले नेपालबाट मदिरा सीमावर्ती भारतीय गाउँ सहरमा पुर्याउँदै आएका छन्। नेपालका सुरक्षाकर्मीसँगको सेटिङमा नेपाली बजारबाट मदिरा सीमावर्ती बजारमा भण्डारण गर्ने र अनुकूल समयमा सीमा पारी भारतीय सहर पुर्याउने धन्दा अहिले मौलाएको छ। दिउँसै सिरहाको माडर बजारमा उद्योगबाट सिल भएर आएको कार्टुनबाट मदिराका बोतल अर्को कार्टुनमा प्याक गरी बोरामा राखेर साइकल मार्फत सीमावर्ती लगटीगोठ पुर्याइन्छ। यहाँ मदिरा भण्डारण गरी पारी ड्युटीमा रहेका एसएसबीहरू लन्च टाइममा ब्यारेक फर्केपछि धमाधम मदिराको कार्टुनले भरिएका बोरा पारी भारतीय बजारमा पुर्याइन्छ। आँखै अगाडि मदिराको तस्करी धन्दा हेर्दा हेर्दै आजित भइसकेका सिरहा नगरपालिका 21 लगटीगोठका वडाध्यक्ष सुरेन्द्र मण्डलले तस्करी नियन्त्रणका लागि जिल्लाका सुरक्षा प्रमुख गुहारे।
यसको चाहिँ अवस्था के छ, यहाँबाट चाहिँ सधैँ दिनहुँ 400-500 पेटी रक्सी चाहिँ यहाँबाट लैडी गोठमा जान्छ। लैडी गोठमा म चिया दोकानमा बस्दाखेरि म हेर्दै रहन्छु कि त्यहीँबाट चाहिँ बोर्डरमा पार हुने इन्डियाको व्यापारीहरू आउँछ र त्यहाँबाट लग्छ। यहाँ मैले यहाँको प्रशासनसँग पनि कुरा गरेँ, यहाँको प्रशासनकै प्रमुखसँग, त्यही पनि केही भएन। उहाँहरूले भन्नुभयो, के भन्नुभयो कि तपाईँ पनि यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ, हाम्रो स्टाफ चाहिँ 5-7 जना छ र यहाँबाट के भनौँ कि तपाईँ राजस्वमा गएर सोध्नुहोस् कि एउटा फ्यानबाट कति लग्ने कति नलग्ने, त्यो भनेर मलाई चाहिँ टाल दिएछ।
नम्बर प्लेट नै नभएको मोटरसाइकल चढेर पारीबाट आउनेहरूका कारण यहाँका जनता असुरक्षित महसुस गर्दैछन्। प्रहरी प्रमुखले व्यवस्था गरेपछि हामी अझ असुरक्षित महसुस गरिरहेका छौँ, वडाध्यक्ष मण्डलले भने।
भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ थुप्रै आउँछ। त्यो नम्बर प्लेटको गाडी चाहिँ कुनै गाडीको कागजात पनि हुँदैन, त्यही पनि यहाँको प्रहरी प्रशासनले त्यो गाडी पनि चेक गर्दैन। राति सुत्न पनि पाइँदैन। रातको चाहिँ इन्डियाको मान्छे आएर त्यस्तै जान्छ, यताबाट उता यताबाट उता, राति राति मोटरसाइकल त्यस्तै हिँडहान गर्छ। डर त्रास भएछ कि चाहिँ इन्डियाको मान्छेको बारेमा हामीहरू केही भनेपछि उहाँहरू आएर मेरो घरमा डाका गर्छ, मारिदिन्छ, के गर्छ के गर्छ, धाक त्रास पनि देखाउँछ यहाँको व्यापारीहरू।
इलाका प्रहरी कार्यालय माडर गाउँभन्दा 500 मिटर पूर्व लगडीगोठ जाने सडकको उत्तरपट्टि खुला ठाउँमै मदिराका बोतल नयाँ कार्टुनमा प्याक गरेर बोरामा भरिरहेको दृश्य यहाँका लागि सामान्य हो। दर्जनौं साइकलहरू अनि भारतीय नम्बरका मोटरसाइकलबाट घेरिएको यो ठाउँमा बोरामा भरिने मदिराको कार्टुन साइकलमा राखेर सिधै सीमावर्ती लगटीगोठ पुग्छ। मदिरा तस्करी बढेपछि अहिले सिरहाको सीमावर्ती क्षेत्रमा मदिराका पसलहरू थपिँदै गएका छन्। अवस्था यस्तोसम्म छ कि कतिपय मदिरा पसलेहरूले नै तस्करहरू राख्ने गरेका छन्। केही दिन अगाडि सिरहा सप्तरीका सुरक्षा प्रमुखहरू र सीमा क्षेत्रका प्रहरी अधिकारीहरूबीच भएको छलफलमा सीमा क्षेत्रबाट 1 किलोमिटर भित्रसम्म मदिरा कारोबारलाई नियन्त्रण गर्ने सहमति भएको थियो। तर तस्करी नियन्त्रणमा कुनै प्रभावकारी कदम अहिलेसम्म चालिएको छैन।